अनि नमस्ते, welcome back to my channel. आयो तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आराम छु। साथीहरू सबैजनालाई धेरै धेरै माया अनि धेरै धेरै मिठो सम्झना। यहाँ हेर्नुहोस् मायाँटार होमस्टे अथवा मायाँटार भन्ने गाउँ यो चितवनको एकदमै प्रख्यात गाउँ रहेछ। यो चाहिँ चितवनको यो शक्तिखोरबाट झन्डै झन्डै 17 किलोमिटर जति दूरीमा रहेको यो मायाँटार भन्ने ठाउँ। यहाँतिर मायाँटार होमस्टेहरू पनि यस्तो दामी दामी छ। यता यो होमस्टेहरू उता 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 तेर्से भन्ने ठाउँतिर, त्यसपछि उता गढी भन्दो रहेछ है, ए उपरताङ गढी कि के भन्ने नाम अलिक कन्फ्युज हुन्छ है। म हुन चाहिँ अब त्यसको नाम बिग्रियो भनेर माइन्ड नगर्नु होला। उर्पदाङ गढी कि उपरदाङ गढी भन्ने रहेछ गाउँको माथि तल गढी। त्यहाँबाट चाहिँ यता गएपछि यो बाटो चाहिँ खास गरी उता फिल्सिङ भन्ने ठाउँमा जाँदो रहेछ होइन। यो बाटो फिल्सिङतिर जाने बाटो, यो चाहिँ यता गढीतिर अथवा चितवनको शक्तिखोरतिर जाने भयो, यो चाहिँ फिस्लिङतिर जाँदो रहेछ। एकदमै सुन्दर यो होमस्टेहरू हेर्नु न क्या दामी छ है। तर यहाँ धेरै गाउँको फिल गर्न सकिन्छ। र यहाँबाट तपाईँहरूलाई म एउटा यस्तो दामी झर्ना देखाउँछु नि, त्यो झर्ना हो उहाँ तल छ होइन। यहाँबाट तपाईँहरूले यो 0.5मा त देख्नु सक्नुहुन्न, म यसलाई जुम गराएर देखाउन चाहन्छु। वरिपरि डाँडा काँडा होइन, हेर्नुहोस् न यहाँ यस्तो छ कि यहाँको पुरा भ्यू हेर्दाखेरि यस्तो दामी ठाउँमा छ। र यहाँ तल हेर्न सक्नुहुन्छ, म बिस्तारै बिस्तारै जुम गरेर देखाउँछु, अलिअलि देख्नुभयो होला तपाईँहरूले। ल हेर्नुहोस् यहाँ तल यस्तो बवाल झर्ना छ, तर त्यो झर्नामा जाने बाटो पो छ कि छैन जस्तो लागिरहेको छ। फेरि यो उता पर तेर्सेभन्दा पनि अलिक पर पर पनि रहेछ ठुल्ठुलो झर्नाहरू चाहिँ एकदमै दामी। ल हेर्नुहोस् यो यहाँभन्दा जुम भएन मेरो क्यामेराले। सो यो चाहिँ के झर्ना हो भन्ने कुरा चाहिँ मलाई थाहा भएन होइन, तर यहाँ हेर्न सक्नुहुन्छ कि यस्तो बवाल छ। वरिपरि कुहिरोहरू हेर्नुहोस् यहाँ माथि माथि डाँडातिर होइन, यस्तो बवाल देखिन्छ नि साथीहरू। यहाँ आउनुभयो भने तपाईँहरू पुरै मनै एकदमै शान्त हुन्छ। ल हेर्नुहोस् यहाँको वातावरणहरू अलिक साँझ साँझ परिसक्यो, लगभग लगभग कति लगभग 7 बज्न लाग्यो। हेर्नुहोस् यहाँ 7 बज्न लाग्यो र यस्तो छ यहाँको मौसम। जति साँझ पऱ्यो उति नै रमाइलो। ल हेर्नुहोस्, अनि यता होमस्टेहरू पनि छ यहाँतिर। अब यो मायाटारतिर जानु चाहिँ हामी त्यहाँ यहाँबाट खास गरी देख्यो माथि पुगेर आउने, माथितिर नजाने। अनि यहाँ माथि एउटा लालीगुराँस जङ्गल रिसोर्ट छ, एकदमै खतरा खालको वहाँ छ। म देखाइदिन्छु यहाँबाट तपाईँहरूलाई थोरै थोरै। यो मायाँटार होमस्टेको ठ्याक्क अपोजिट साइडमा पर ठुलो छ है रिसोर्ट चाहिँ, एकदमै प्रख्यात रिसोर्ट। अनि म यतापट्टिको गाउँ पनि देखाइदिन्छु तपाईँहरूलाई, यो पछाडितिरको गाउँहरू, यो पछाडितिरको गाउँ पनि देखाउँछु। यस्तो राम्रो राम्रो गाउँहरू छ, सुन्दर सुन्दर गाउँहरू होइन। यहाँ त अघि पुरै बादलै बादल, पुरै हुस्सु लागेर केही देखिरहेको थिएन, अहिले भर्खरै यो चाहिँ खुलेको छ कि, त्यही भएर यहाँ तपाईँहरूलाई पनि सेयर गरौँ, देखाउँ होइन भिडियो मार्फत भनेर लागि परेको छु। यदि भिडियो मनपर्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्नु होला। यहाँ चाहिँ लोकलहरू के हरेक कुराहरूको लोकलको चाहिँ आनन्द लिन सक्ने रहेछ। खानेकुराहरू एकदमै पच्ने टाइपको होइन, चिसो चिसो मौसम। यहाँ हेर्नुहोस् तलको गाउँ, प्रायः जसो गुरुङ मगरहरूको बस्ती रहेछ यहाँ चाहिँ गुरुङहरू मगरहरू अनि त्यसपछि चेपाङहरूको जातिहरूको चाहिँ बसोबास गर्ने ठाउँ रहेछ यो। चेपाङहरू पनि हुनुहुँदो रहेछ यहाँनिर बाक्लो यहाँ चाहिँ बढी जसो धेरैभन्दा धेरै चाहिँ गुरुङ, त्यसपछि दोस्रो नम्बरमा चेपाङ पर्छ भन्दै हुनुहुन्थ्यो यहाँ हामीले सोद्धाखेरि। र कस्तो लाग्यो ब्लग? अलिकति तर पनि सानो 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 बजार टाइपको छ। यो चाहिँ एकदमै फेमस ठाउँ क्या होमस्टेको लागि चाहिँ चितवनमा। हतपत यहाँ चाहिँ चितवनको यो उमा चाहिँ मायाटारमा चाहिँ हतपत होमस्टे नै पाउँदैन र अहिले, त्यही भएर होमस्टे चाहिँ यहाँको लागि सबैभन्दा धेरै चाहिँ यहाँको चल्दो रहेछ। तल तल गढीतिर पनि चल्छ, तर गढीमा अलिक महँगो भएको कारणले गर्दाखेरि त्यहाँ अलिक महँगो महँगो लिनुभएको कारणले गर्दा प्रायः धेरै जस्तो चाहिँ यतै आउनुहुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ यहाँ वरिपरिका स्थानीयहरूसँग। ल हेर्नुहोस् यहाँ, ल यहाँ मुनिको मौसम हेर्नुहोस्, यस्तो खतरा छ नि। ल हेर्नु, अघि मैले माथिबाट देखाएको गाउँ पनि त्यही हो हुन चाहिँ, तर यहाँमा चाहिँ प्रष्ट देख्यो। यहाँ चाहिँ रोड रहेछ त्यो गाउँमा जाने बाटो, यहाँबाट त्यो गाउँमा जाने बाटो। अनि ऊ पर तेर्से भन्ने चाहिँ उहाँ पर हो।
तेर्सेभन्दा अलि उतातिर नि यस्तो खतरा झर्ना रहेछ नि, कुरै नगर्नुहोस्, एकदम धेरै राम्रो क्या, लास्टै मन पऱ्यो त्यो उसलाई चाहिँ म झर्नालाई चाहिँ। तर बसेर फोटोसोटो खिच्ने मौसम पाइएन, के अरे समय पाइएन, हिँड्दा हिँड्दै झस्स देखियो, त्यसको भिडियो पनि गर्न पाइएन। त्यसको लागि चाहिँ अलिकति अब आफूले कस्तो कस्तो लागेपछि औ कता हिँड्नुहोस् कालेहरू कता। ल तेर्से भन्ने चाहिँ ऊ त्यो पल्लो गाउँ है, हो त्यो पल्लो गाउँ हो तेर्से। त्यहाँ खाजासाजा खाएर हामी त्यहाँबाट अब यहाँबाट चाहिँ लगभग 5-6 किलोमिटर जति छ उता गढी पुग्नलाई। गढी भनेको चाहिँ उपरताङ गढी भन्ने रहेछ, बर्दाङको कि उपरताङ गढी त्यहाँसम्म। सो ल साथीहरू, कस्तो लाग्यो भ्लग? भ्लग मनपर्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गर्नु होला जन्मभूमि भ्लग युट्युब च्यानललाई। र मैले भिडियोहरू कन्टिन्यू बनाइराखेको छु, हेर्नुभएको छैन भने च्यानलमा गएर हेर्नु होला है त। ल हस् त, बाबा, टेक केयर, अर्को भिडियोमा भेटौँला सबैजनासँग है त।